हुन्छ नि सबैले। हामी त उहाँबाट विदेशमा पनि धेरैचोटि भयो, थुप्रै आउँछौँ, गाडी गाडी आउँछौँ।
मैले यहाँनिर भन्नुपर्छ यो के होला भनेर कति भिजिटर्सले चाहिँ भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि वुमेन पावर होइन, तपाईँको चाहिँ नि नारी शक्ति। अब नारी चाहिँ खालि तपाईँको चाहिँ भात भान्सा बनाउने होइन, केटाकेटीको डाइपर चेन्ज गर्ने, बुढाको लुगा धुने, खाना खाएर के अरे बनाएर बस्ने भन्ने मात्रै होइन। अब नारीले होइन कठोर श्रम पनि गर्न सक्छ होइन भन्ने कुराको प्रमाण यहाँ उहाँहरूले दिनुभएको छ। यो उहाँहरूले
कुरा गर्ने होइन, साना साना काम गरौँ, तर साना सानाले नै ठुला ठुला रिजल्ट निकालौँ भन्ने एउटा काम हो, एउटा प्रशिक्षण हो यो होइन। यहाँ हाम्रो दिदीबहिनीहरूलाई यता झ्याट्टै हेर्न देखाउन सक्नुहुन्छ। हाम्रो दिदीबहिनीहरू यति राम्रो तरिकाले मिलेर होइन माया धराने बेसारलाई अहिले प्रमोसन गरिराख्नु भएको छ।
एमालेको साङ्गठनिक सदस्य चाहिँ 51 सालदेखिको हो म, तर अहिले 3 वर्ष मैले पार्टीलाई परित्याग गरेको। खुल्लम खुल्ला अहिले चाहिँ हामी अब हर्क साम्पाङको पक्षमा आइसक्यो कि हामी स्वतन्त्र भइसक्यौँ। किनभने पार्टीमा त देखियो नि त, सत्य कुरालाई पनि होइन भन्नुपर्छ, यस्तो पनि हुन्छ त पार्टी। जस्तै अहिले उदाहरणको लागि धनबहादुर बिचरा उहाँले देश र धरानको लागि कति काम गर्नुभएको छ, अब पार्टीले किन काम गरिस् भनेर चाहिँ कारवाही गर्छ भन्ने, अनि त्यस्तो पार्टी किन बस्नु? देश र जनताको लागि होइन हामी दुःख गर्नुपर्ने, देश र जनताको लागि भनेर हामी चाहिँ के अरे चाहिँ चुनावमा उठेर जितेर गएको, अनि जितेर सकिएपछि अनि देश जनता जतासुकै जाओस् सबै आफू मात्रै, यो त होइन नि त। त्यसकारण
गर्नुभएको छ, आएर हेर्नु यहाँ कति विकास भइरहेको छ, के गरिरहेको छ त्यो हामीलाई थाहा छ। हामीले हृदयदेखि नै चाहेर लागेको मान्छे हो हामी भन्ने। र धेरै धेरै धन्यवाद सबैलाई यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम हिरामाया गुरुङ हो, म धरान 13मा बस्छु। म झाँक्री दहको र मोन्ता क्षेत्रको अध्यक्ष हो म। र सबैलाई मेरो हृदयदेखि नमन यहाँ उपस्थितलाई। र यही भन्दै अब यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो भैँसी थाप्रे हुने चाहिँ त्यसो नभन्नुहोस् है।
सबैजनालाई हार्दिक धन्यवाद छ। आज थुप्रै थुप्रै कार्यक्रम नै कार्यक्रम अघि अघिदेखि गर्दै बसिरहेछौँ। यहाँ मासतिर थियो अघि के अरे 1:30 गरौँ भनेको यो बेसारसँग सम्बन्धित काम चाहिँ फेरि आइपुग्नु भएन, उता आइसक्नु भएको रहेछ होइन। अब लाभ्रेहरू भनेको चाहिँ नि घडीमा ठ्याक्क ठ्याक्क भएपछि आइहाल्नुहुन्छ। अब यता अब हाम्रो अलिकति ढिलो ढिलो नै छ। त्यसले गर्दाखेरि अब हाम्रो लाउरे दाजुभाइहरूको कार्यक्रममा म गएँ, त्यहाँ फेरि गएपछि पानी परिदियो होइन। पानी परिसकेपछि अब पानीमा कता कुद्नु निकै लामो भयो, यहाँहरूले पर्खिनु पर्यो, कति दिदीबहिनी फर्किनु पनि भयो होला। हामी माफी चाहन्छौँ, यहाँहरू दुःख पाएर फर्किनु भएको अवस्था यदि हो भने चाहिँ परिस्थितिजन्य त्यो भइदियो त्यस्तो। अलि उता लाने त डर लाग्छ म त, AK-47 जस्तो लाग्छ है। उतैबाट सुनिहाल्छ, म त साह्रो बोल्छु नि, धेरै साह्रो बोलेर स्वर पनि सुकिरहेको। र आज अत्यन्तै चाहिँ नि रमाइलो खालको दिन होइन, धेरैवटा काम गरियो, धेरैवटा सन्देश दिने एउटा चाहिँ नि कार्य हामीले गऱ्यौँ। र अहिले चाहिँ अब यो हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाइरहेका छौँ। आज सुधार बार भएको कारणले प्रत्येक सुधार बार चाहिँ म राष्ट्रिय पोसाकमा देखा पर्छु। सुहाउनु त त्यति सुहाउँदैन, लाउनु पनि त्यति आउँदैन है। तर जे जस्तै भए पनि आफ्नोपनको होइन मलाई माया लाग्छ। त्यसले गर्दाखेरि म यो पोसाकमा प्रत्येक शुक्रबारलाई हामी सुधार बार भन्छौँ, सुधार बार यसरी देखा पर्ने गरेको छु भने यस्तै कार्यक्रमहरूमा चाहिँ हामी चोक चोकमा बोल्ने गरेका छौँ र साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, पत्रकार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो पुनर्स्थापित केन्द्र धरान त्यो समूहको प्रतिनिधित्व गर्दै होइन चाहिँ नि भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज मैले देख्दैछु एकजना हाम्रो चाहिँ नि श्रमदाता पनि हुनुहुन्छ, उहाँ हामीले सहयोग गरिराख्नुहुने। If I am not wrong तपाईँ सिङ्गापुरको होइन, सिङ्गापुर पुलिसमा लामो समयसम्म चाहिँ नि सेवा गरेर निवृत्त हुनुभएका हाम्रो सरले र ब्यानर लिएर आउनु भएको छ। At first drugs take away the pain, but slowly they take away everything and leave you to die in it. Say no to drugs भनेको छ। अब इङ्ग्लिस राम्रो हुनेहरूले त बुझिहाल्यो होला होइन, तर सबैको इङ्ग्लिस राम्रो हुन्छ भन्ने छैन होइन, त्यस्तो देखियो विगतमा पनि। त्यसले गर्दा एट फर्स्ट सुरुमा drugs take away the pain होइन, हामीलाई लाग्ने आफ्ना पीर व्यथा पीडाहरू है, मलाई त यस्तो पीर भयो उस्तो पीर भयो, फ्यामिलीमा टेन्सन यस्तो त्यस्तो भन्ने पीरहरू चाहिँ होइन तपाईँको चाहिँ ड्रग्सले लागु औषधले होइन घटाएको जस्तो हुन्छ भनेर भन्दैछ होइन। बट तर स्लोली बिस्तारै बिस्तारै अन्ततोगत्वा they take away everything होइन, लागु औषधले चाहिँ हामीमा भएको सबै थोक चाहिँ होइन तपाईँको चाहिँ लगेर जान्छ and leave you to die in it, र त्यही लागु औषध दुर्व्यसनमा मर्नका लागि त्यसले तपाईँलाई एक्लो छोडिदिन्छ। त्यसले गर्दा से नो टु ड्रग्स भनेको लागु औषध सेवन नगरौँ भनेर चाहिँ एउटा राम्रो मेसेज दिएर होइन, त्यो ऊ पनि राम्रो लाग्यो मलाई, त्यो के अरे त्यो मानसिक विगत त्यो पनि राम्रो छ र यसरी एउटा मेसेज लिएर आउनुभएको रहेछ र अत्यन्तै खुसी लाग्यो। उहाँलाई ताली बजाएर हार्दिक धन्यवाद दिनुपर्छ हामी होइन। उहाँले त्यतिको चासो र चिन्ता देखाउनु, त्यो ब्यानर आफै लिएर आउनु भनेको यो ठुलो इनपुट हो हाम्रो लागि र सरलाई हाम्रो टिमबाट हार्दिक धन्यवाद छ। त्यसै गरी भद्र जीवन उपचार केन्द्र, उहाँहरू त धेरै हप्ता भइसक्यो भानुचोकदेखि लिएर हरेक ठाउँमा उहाँहरू आइराख्नु भएको छ र आज पनि यो के अरे रेनी वेदरको बावजुद उहाँहरू आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यहाँ उपस्थित स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद छ। तपाईँहरूले धेरै काम गर्नु भएको छ होइन, म योलाई हेर्छु होइन, यहाँ यति धेरै आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ है, हामी सबैजना छौँ, योभन्दा अझै ठुलो सङ्ख्यामा छौँ, तर आज नआएको मात्रै हो होइन, आज नआएको मात्रै हो। सबै सधैँभरि भ्याउन सकिँदैन होइन, हामी परिवारसँग छौँ होइन, तपाईँको चाहिँ परिवारप्रतिको हाम्रो जिम्मेवारी छ, त्यसले गर्दाखेरि पनि आउन भ्याइँदैन कहिलेकाहीँ, त्यसलाई अन्यथा पनि म मान्दिनँ। जे जति उपस्थित हुनुहुन्छ यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद छ। यो माथि अब यहाँ कति भिजिटर्स आउनु भएको छ होइन, भिजिटर्सलाई मैले जानकारी गराउनुपर्छ। यो माथिको रोज गार्डन हो, यो चाहिँ एसएनएस चौतारी हो, यो चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइहरूले मेहनत गरेर बनाउनु भयो। यो अब पैसा चाहिँ विदेशतिरबाट पनि थुप्रै पठाइदिइहाल्नुहुन्छ होइन, हामी चाहिँ त्यस्तो छौँ फेरि होइन। यसो भन्ने बित्तिकै माया गर्ने थुप्रो हुनुहुन्छ वर्ल्ड वाइड, र आर्थिक सहयोग अरूले गरे पनि यहाँ दुःख गर्ने चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू हुनुहुन्छ भने यो माथिको यो चाहिँ यो रोज गार्डन चाहिँ एसडिबी रोज गार्डन भन्छ। एसडिबी भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन यतिखेर हामी सम संस्कृति पार्कमा रहेका छौँ र त्यसै गरी
एकदमै अब हाम्रो ठुला ठुला होइन कुरा गर्ने होइन, साना साना काम गरौँ, तर साना सानाले नै ठुला ठुला रिजल्ट निकालौँ भन्ने एउटा काम हो, एउटा प्रशिक्षण हो यो होइन। यहाँ हाम्रो दिदीबहिनीहरूलाई यता झ्याट्टै हेर्न देखाउन सक्नुहुन्छ। हाम्रो दिदीबहिनीहरू यति राम्रो तरिकाले मिलेर होइन माया धराने बेसारलाई अहिले प्रमोसन गरिराख्नु भएको छ। अब यसरी नै हो हामीले आफ्नो देश बनाउनुपर्छ, सानो सानैहरूले मिलेर गर्नुपर्छ भन्ने एउटा सन्देश दिनलाई यहाँ भइरहेछ अहिले।
राजेश राई हो, धरान 15 पिण्डेश्वरी चोक। टु नो ड्रग्स कार्यक्रम हुँदैछ हाम्रो मेयर साहबको चाहिने उसमा, त्यही भएर हामी यसो चाहिने उपस्थिति जनाएको। के छ, पार्टी पनि चाहिने नि हो, पार्टी नहुँदा अलिकति हामीलाई दुःख दिएका छन्। पार्टी खोलेपछि चाहिँ अलिक दर्बिलो हुन्छ कि हामी पनि होइन। यो त अब एक किसिम नेपालको चाहिँ प्रविधि नै हो, तर जति खुट्टा ताने पनि काम गर्न चाहिँ छोडिँदैन। अब पहिलो नम्बर त खानेपानी भइगयो उहाँको होइन, दोस्रोमा अब यो चाहिँ नि पार्कहरू भए, तेस्रो अब थुप्रै छन् क्या उहाँको। अब उहाँको पहिला एजेन्डा नि हो नि त, म जितेँ भने पानी खुवाउँछु भनेर उहाँले पुरै खोला खोली होइन, यता 8वटा 9वटा खोलाको जम्मा गरेर पनि कोका 1 2 भाग 1 2 नि ल्याइसक्नुभयो, सफल हुनुभयो। जे होस् उहाँले गरेको कामहरू सराहनीय छ, तर देख्नेले नदेखे पनि हामीलाई चाहिँ एकदम थाहा छ है यो कुराहरू। एकदम एकदम म त हेर्नुहोस् सबै सबै डराउँछन् क्या। म चाहिँ एमालेको साङ्गठनिक सदस्य चाहिँ 51 सालदेखिको हो म, तर अहिले 3 वर्ष मैले पार्टीलाई परित्याग गरेको। खुल्लम खुल्ला अहिले चाहिँ हामी अब हर्क साम्पाङको पक्षमा आइसक्यो कि हामी स्वतन्त्र भइसक्यौँ। किनभने पार्टीमा त देखियो नि त, सत्य कुरालाई पनि होइन भन्नुपर्छ, यस्तो पनि हुन्छ त पार्टी। जस्तै अहिले उदाहरणको लागि धनबहादुर बिचरा उहाँले देश र धरानको लागि कति काम गर्नुभएको छ, अब पार्टीले किन काम गरिस् भनेर चाहिँ कारवाही गर्छ भन्ने, अनि त्यस्तो पार्टी किन बस्नु? देश र जनताको लागि होइन हामी दुःख गर्नुपर्ने, देश र जनताको लागि भनेर हामी चाहिँ के अरे चाहिँ चुनावमा उठेर जितेर गएको, अनि जितेर सकिएपछि अनि देश जनता जतासुकै जाओस् सबै आफू मात्रै, यो त होइन नि त। त्यसकारण पार्टी चाहिँ अब पार्टी जे होस्, पार्टीमा बस्दाखेरि तपाईँको चाहिँ सत्य कुरालाई सत्य भन्न पाइँदैन, गर्ने काम पनि गर्न पाइँदैन। यो त एउटा त्यसै संस्कृति भनेको संस्कृति बस्छ क्या, यो चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ सबैलाई अब बुढादेखि बच्चासम्म हेर्नु त अहिले काम गरेको तपाईँले पनि देख्नुभयो होला होइन। श्रममा जानु त बच्चाहरू पनि छ, बुढाहरू 84, 85, 88 वर्षको बाजे कुदिरहनु भएको छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशका दर्शकबिनहरूलाई
अब यस्तो हो क्या, अब सम्पूर्ण देशवासीहरूलाई चाहिँ म के भन्छु भने अब हामीले सत्यको कुरामा पक्षमा लागौँ, होहरेको हल्लामा नलागौँ। अब पार्टी भनेको कुरो अब पार्टीकै ठाउँमा रह्यो, हामी पार्टी धर्म र जातिभन्दा माथि उठेर देशको लागि विकास गर्नुपर्छ, काम गर्नुपर्छ, त्यही हो सबैभन्दा राम्रो उचित चाहिँ, यही भन्न चाहेँ मैले चाहिँ। से टु नो ड्रग्स भनेको चाहिँ हर्क साम्पाङ आएदेखि प्रत्येक शुक्रबार चाहिँ उहाँले सुधारबार भन्नुहुन्छ। कति पो हप्ता भइसक्यो, मैले त बिर्सिसकेँ, 165 कि 66 कता पुगिसकेको छ। र यो कार्यक्रममा आज चाहिँ हामी यहाँ उपस्थिति भएको।
यो कार्यक्रमको लागि?
हजुर हजुर।
हवस्, हेर्नुहोस् त दर्शकबिन, मेयर साहबज्यूसँग फोटो खिच्नको लागि हेर्नुहोस् त, आमामामा, ल हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन, मेयर साहबज्यूसँग। मेयर साहबज्यू नमस्कार। यहाँ थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ मेयर साहबज्यूसँग फोटो खिच्नको लागि।
ग्रुपमा खिच्नु।
आदरणीय दर्शकबिन, यतिखेर हामी एसएनएस पार्क अथवा श्रम संस्कृति पार्कभित्र रहेका छौँ। त्यसै गरी मेयर हर्क साम्पाङज्यू पछाडि बसिरहेको हामीले दृश्यमा देखिरहेको छ। आदरणीय दर्शकबिन,
एउटा खुट्टा तान्ने, खुट्टा तानेर लडाउनु खोज्ने मात्रै छ। यो खुट्टा नतान्नु होला। पहिले श्रमदान गरेको पैसा, श्रमदान भन्ने त बाहिर बाहिरकोले मात्रै गरेको छ र यहाँको धराने लोकलले चाहिँ पैसा लिएर गरेको छ। हामीले हाम्रो खाना खाएर, हाम्रो नाना लाएर, हाम्रो गाडी भाडा फिटेर हामी धरानको लागि, देशको लागि हामीले एउटा इतिहासको लागि काम गरेको छ। र त्यो थाप्रिनीले देखाएको छ त हामीलाई के के खाँदैछ, कस्तो गर्दैछ। र त्यो नभन्नु मेरो यति अनुरोध गर्छु। र त्यो बेसारको कारखाना यस्तो गरेर उस्तो गरेर यस्तो गरेर यस्तो गरो, यति 500 रुपियाँ किलो अरूले बेच्यो, उसले चाहिँ किन चाहिँ 500 रुपियाँ किलो बेचेर बेचिन यहाँ आएर उसको नाम राखेर, उसको मेरो हर्क साम्पाङको नाम राखेर यहाँ फोटो राखेर र उसले कारखाना खोलेर, उसले त्यस्तो उद्योग खोलेर उसको नाम राख्नु, उसको जान्छधरीको नाम राख्नु, कसको टाउको दुख्ने त्यसमा? हाम्रो टाउको दुख्दैन। उसले गरेर नेपालमा गरेर देखाओस्, उसले ठाउँ ठाउँमा गरेर देखाओस्। र हाम्रो त्यत्रो चप्पल फ्याक्ट्री कहाँ लग्यो, कोठाकारी टाइल कहाँ लग्यो, त्यस्तो ठाउँ ठाउँको यो भएको कारखाना ढुङ्गा माटोसम्म बेचेर खाएको छ, खाएको छैन। र हामीलाई त्यस्तो भन्नु छैन। हामीले जे जस्तै भए पनि अहिले अब यहाँ हाम्रो श्रमपिता जस्तो चाहिँ हामीले धरानले अब यो देशले भनौँ न फेरि पनि पाउने छैन, फेरि जन्मिने पनि छैन होला र जन्मे पनि दिँदैन अब यिनीहरूले खुट्टा तान्नेहरूले। र म भन्छु आफूले गरेको कामलाई राम्रो कामलाई सेवा दिनु, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु। र म चाहिँ यसो भन्छु, यसरी खुट्टा तान्ने, यो बेसा यतिमा पाउने उति त्यस्तो भन्ने जरुरत छैन। जो जस्तै जे भए पनि उहाँले गर्नुभएको छ। आएर हेर्नु यहाँ कति विकास भइरहेको छ, के गरिरहेको छ त्यो हामीलाई थाहा छ। हामीले हृदयदेखि नै चाहेर लागेको मान्छे हो हामी भन्ने। र धेरै धेरै धन्यवाद सबैलाई यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम हिरामाया गुरुङ हो, म धरान 13मा बस्छु। म झाँक्री दहको र मोन्ता क्षेत्रको अध्यक्ष हो म। र सबैलाई मेरो हृदयदेखि नमन यहाँ उपस्थितलाई। र यही भन्दै अब यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो भैँसी थाप्रे हुन्छ क्या, त्यसो नभन्नुहोस् है।
नमस्कार दिदी, नमस्कार। यता सम संस्कृति पार्कमा घुम्न आउनु भएको रहेछ होइन? अनि
घुम्नु पनि र सानो यहाँ कार्यक्रम।
हजुरको शुभ नाम दिदी? यता आउनुहोस् न हजुर।
कुमारी राई हो।
हजुर, यता दिदीको नाम आउनुहोस् न हजुर।
फुलमाया राई।
हजुर, कुन ठाउँबाट आउनुभयो?
हामी धरान 17 हो।
हजुर, रातो साडीमा आउनुभएको छ। संस्थाबाट हजुर, कुन संस्थाबाट हुनुहुन्छ?
हाम्रो यो दिदी बहिनी संस्था।
ए दिदी बहिनी संस्था। अनि यहाँ आउनुहोस् न हजुर। त्यसै गरिकन सम संस्कृति पार्क घुम्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो बनाइयो है, अब घुम्नु पनि पर्यो नि त।
हजुर। हजुर हजुर, ओके। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ दिदीहरूलाई?
एकदम राम्रो।
राम्रो लाग्छ है? हजुर।
अहिले उहाँ यहाँ माथि हाम्रो सानो कार्यक्रम थियो, त्यहाँ बसेर अब यहाँको कार्यक्रममा चाहिँ भाइ फेरि यहाँ भेला हुँदैछ।
अहिले यहाँ लागु पर्छ त दुर्व्यसन सम्बन्धी।
त्यो होला, अब यो बेसारहरूको होला कि के होला, त्यतिमा चाहिँ मलाई थाहा छैन।
हजुर, त्यो बेसार पनि किन्नुभयो
बेसार किनेको छुइनँ।
दिदीले? किन्नुभयो बेसार? छैन है। अब कहिले किन्नुहुन्छ धराने बेसार? चाँडै है। ल हवस् त, धन्यवाद हजुर, ल thank you. ल दिदीहरूलाई नमस्कार, सेवारो। ल आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर दिदी बहिनी थुप्रै हुनुहुन्छ, स्वागत छ है हजुरलाई, स्वागत छ।
नमस्कार।
त्यसै गरिकन एसटिभी गार्डन चाहिँ दिदी बहिनीहरूले बनाउनु भयो होइन हजुर।
हजुर,
अनि त्यसै गरिकन हजुरहरू यत्रो श्रमदान पनि खटिराख्नु भएको छ, पार्क पनि बनाउनेमा खटिराख्नु भएको छ। अनि घरमा चाहिँ कसरी हुन्छ नि सबै म्यानेजमेन्ट मिलाइराख्नु भएको छ, अलिकति जानकारी दिनुहोस् न हजुर।
घरमा अब म्यानेज गर्नुपर्छ, सबैतिर भ्याउनुपर्छ।
सबैतिर। हजुर हजुर
घरमा पनि अलिअलि भ्याउने हो, घरको काम सकेपछि बाँकी उब्रेको यसरी यहाँ श्रमदान गरेर पार्कहरू बनाउने, यसो अब होइन, यसो घुम्नु आउनेहरूलाई बस्ने ठाउँ हेर्ने, रमित हेर्नेको लागि बनाएर।
हजुर हजुर। कति बजेटमा चाहिँ बनेको रहेछ यो?
यो बजेट चाहिँ त्यति थाहा भएन, हाम्रो सचिवज्यूलाई मात्रै थाहा छ होइन, हामीलाई त्यति थाहा भएन।
ठ्याक्कै थाहा भएन। हजुर,
अनि हामी चाहिँ यस यहाँ अब आउने काम गर्ने, फुल रोप्ने काम।
हजुरको शुभ नाम चाहिँ?
मेरो चन्द्रकला याक्खा लिम्बू, मेरो 16 हो।
धरान कतिबाट? हस् त, ल धन्यवाद। ल स्वागत छ है दिदी, स्वागत छ। त्यसै गरिकन आज चाहिँ विशेष कार्यक्रम के रहेछ यहाँ दिदी?
आज हाम्रो यहाँ सुधार बार आज यहीँ मनाउने होइन, अनि अरू पनि सामान्य अलिअलि काम छ।
हजुर
अनि हाम्रो माथि भुपूहरूको आज उयो पनि छ, माथि कार्यक्रम छ।
हजुर,
अब तिनवटा इन्डियन आर्मी भुपू भन्नाले सबै नेपाल आर्मी पनि होला सायद, सबैजना माथि
इन्डियन, सिङ्गापुर र ब्रिटिस।
माथि अब सबैजना भेला भइसक्नु भएको छ। हामी चाहिँ पानी आएर यहीँ बसेको यहीँ बसेको बसेकै भयो।
हस् त धन्यवाद। ल यता स्वागत छ है हजुरहरूलाई पनि हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। आज चाहिँ यहाँ विशेष गरी के कार्यक्रम छ होला, अलिकति जानकारी दिनुहोस् न।
कार्यक्रम खासै कार्यक्रम छैन, तर पनि आज हाम्रो सुधार बार हो, त्यही भएको भएर आज सुधार बार यहीँ गर्ने भन्दैछ सरले, त्यहाँदेखि यहीँ।
हजुर, त्यसको लागि चाहिँ अब सबैजना भेला भइराख्नुपर्छ है। ल हस् त धन्यवाद। त्यसै गरिकन आदरणीय सुनि हेर्न सक्नुहुन्छ, थुप्रै थुप्रै हुनुहुन्छ दिदीबहिनीहरू। ल धन्यवाद है हजुरहरूलाई, thank you. आदरणीय दर्शकवृन्द, यहाँ तपाईँले देख्दै हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङज्यूको फोटोमा यहाँ यसरी टाउको जडान भएपछि ठ्याक्कै मेयर साहबको फोटोमा चाहिँ यसरी टाउको जडान गरेपछि चाहिँ एकदम सेम सेम देखिँदो रहेछ।
देवी दिदी ठ्याक्कै हुनुभयो।
ट्याक्कै एकदम मेयर साहबको फोटो जस्तो आएको छ है हजुर। ल यतापट्टि
तपाईँको यो के हो?
हेलो बडी, नमस्कार। हजुर, सम संस्कृति पार्क कस्तो लागेको छ घुमफिर गर्दाखेरि?
राम्रो लाग्यो नानी।
हजुर, कुन ठाउँबाट आउनुभयो?
हामी चक्रघटीदेखि।
चक्रघटी। हजुरको शुभ नाम? नाम चाहिँ के पर्यो हजुरको? हजुर ए हजुर, जस रमाइलो लागिरहेछ। हजुर हवस् त। हेलो नमस्कार हजुर, नमस्कार, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन। हजुरको शुभ नाम चाहिँ?
धन्यवाद। सरिता लिम्बू।
हजुर कति नम्बर वार्डबाट आउनुभयो? धरान धरान बाहिर?
होइन, म विराटनगरबाट।
ए हजुर, विराटनगरबाट घुम्न आउनुभयो।
हजुर, राम्रो लाग्यो।
कस्तो लागेको छ श्रम संस्कृति पार्क हजुरलाई? राम्रो लागिरहेको छ।
हजुर,
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
धेरै राम्रो। म त धेरैचोटि श्रम गर्न पनि आइसकेको छु विराटनगरबाट।
हजुर हजुर।
राम्रो लाग्छ।
त्यसै गरी विराटनगरतिर मेयर हर्क साम्पाङज्यूलाई कतिको चिन्नुहुन्छ?
चिन्नुहुन्छ नि सबैले। हामी त उहाँबाट विराटनगर पनि धेरैचोटि भयो, थुप्रै आउँछौँ, गाडी गाडी आउँछौँ श्रम गर्नको लागि।
हजुर हजुर, भनेपछि धेरै।
धेरैचोटि भयो ढुङ्गा बोकेको हामीले।
हजुर, त्यसै गरी तपाईँलाई थाहा छ यहाँ माथि छ नि यो एसटिएस गार्डन, यहाँ पनि दिदी बहिनीहरू मिलेर बनाएको होइन, थाहा छ तपाईँलाई?
हो, म आएको छु त्यहाँ पनि, म आएको छु, त्यही त श्रम गर्न आएको म।
यहाँ पनि आउनुभएको छ, श्रम गर्न आउनुभएको छ है। भनेपछि यसरी अब जस्तै अब श्रमहरू गरिराख्नु भएको छ होइन, अब श्रमदानमा खटिराख्नु भएको छ, अनि घर परिवारलाई पनि मिलाइराख्नु भएको छ, कसरी सबै मिलाएर चाहिँ समय निकाल्नुहुन्छ? हजुर हजुर हजुर,
मैले ए म त हामी त शनिबार आउने हो। हजुर, शनिबार आउने हो।
शनिबार मिलाउनुहुन्छ टाइमहरू। हजुर हजुर, यो श्रमदान गर्दा एकदम ऊर्जा आउँछ।
ऊर्जा त आउँछ, खुसी लाग्छ, दिन बितेको थाहै पाइँदैन।
हजुर, खुसी लाग्छ है। हजुर ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशका दर्शकहरूलाई?
उहाँहरूलाई पनि एकचोटि हाम्रो यहाँ श्रम सांस्कृतिक पार्क चाहिँ एकचोटि घुम्न आउनु, श्रम गर्न पनि आउनु। श्रम गरेपछि थाहा हुन्छ कि कति रमाइलो फिल हुन्छ भन्ने कुरा हामीले त गरेको छ।
विराटनगरमा पनि श्रमदान अब अहिलेसम्म भएको छ कि छैन त्यो ठाउँमा?
मलाई त एकिन थाहा भएन, छैन छैन, त्यस्तो त छैन छैन।
विराटनगर श्रमदान थाहा भएन है।
अब वरिपरि सरसफाइ गर्ने भन्ने फाल्टो कुरो, यसरी हर्क साम्पाङले जस्तै गरेर चाहिँ छैन, थाहा छैन।
अब श्रमदान विराटनगरमा तपाईँहरूकोतिर पनि अब गर्नुपर्छ भन्ने त्यस्तो सोच विचार के राख्नु भएको छ?
धेरै छ नि, धेरै छ।
छ?
सबैतिरबाट यसरी लाग्यो भने त, विकास बन्यो भने त जनताले दुःख पाउने ठाउँै छैन नि।
हजुर सबैजना।
त्यस्तो सबै हामी सबै जनताहरू मिलेर श्रम गर्यो भने त देश पनि बन्थ्यो कि।
हजुर हवस् त, धन्यवाद हजुर, thank you.
धन्यवाद।
हजुरको शुभ नाम के भन्नुभयो?
सरिता लिम्बू, धन्यवाद।
हवस् त, thank you हजुर, thank you. यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द।
यता आउनु न, तपाईँ आउनु न यहाँ, भाउजूलाई पनि बोलाएर आउनु। आउनु सबै दिदी बहिनी दाजुभाइ।
हेलो, बढाउँदै आइरहेको छ। जस्तै कि शनिबारलाई श्रमबार, मङ्गलबारलाई जनवादबार, बिहिबारलाई सफाबार र शुक्रबारलाई सुधारबार भन्दै हामी अगाडि बढिरहेका छौँ। र सोही क्रममा आज हामी यो एसएनएस चौतारीमा सुधारबारको अभियान लिएर उपस्थित भइसकेका छौँ, जहाँ हामी लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू सञ्चालन गर्छौँ र जस अन्तर्गत हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धका सचेतनामूलक कविताहरू र मन्तव्यहरू राख्ने गरेका छौँ। र आज हामी यसै क्रममा हामीसँग मन्तव्यको लागि कोही हुनुहुन्छ भने र कसैसँग कविताहरू छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रो से नो टु ड्रग्स कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। र से नो टु ड्रग्स चाहिँ हाम्रो अभियान आज 163औँ दिनमा चाहिँ आज सुरु भइरहेको छ। र यो हाम्रो आज चाहिँ से नो टु ड्रग्समा चाहिँ अब मलाई लागेको चाहिँ के लाग्छ भने यो हाम्रो लागु औषध विरुद्धको कार्यक्रममा जस्तै यो कार्यक्रमले गर्दा हामीलाई धेरै राम्रो भइरहेको छ। र अहिले धरानमा लागु औषध